नमस्कार छ यहाँहरूलाई। आज हामी महिला स्वास्थ्य अन्तर्गत बेली फ्याट कसरी घटाउने भनेर हाम्रा दिदीबहिनीहरूलाई इच्छुक होला, त्यही अन्तर्गत हामीले एक्सर्साइज लिएर आएका छौँ, कसरी बेली फ्याट घटाउने भनेर। लागौँ। आज चाहिँ हामी सिटी हेल्थ स्टुडियोमा बेली फ्याट कसरी घटाउने भनेर, अहिले समर आइरहेको छ र हाम्रो महिला तथा दिदीबहिनीहरूलाई हामीले समरमा कसरी यो बेली फ्याटलाई चाहिँ कसरी घटाएर अलिकति फिट हुन मद्दत गर्ने भनेर त्यो ट्रेनिङ दिन गइरहेका छौँ महिला स्वास्थ्य अन्तर्गत। र आज हामीसँग हुनुहुन्छ ज्योतिका गुरुङ र उहाँले हामीलाई हेल्प गर्दै हुनुहुन्छ कसरी हाम्रा महिलाहरूलाई चाहिँ बेली फ्याट घटाउने र समरमा फिट हुने, कसरी आफू फिट रहने भनेर। बेली फ्याट घटाउने क्रममा पहिला हामी वार्मअप गर्नुपर्छ भन्नेतिर लागौँ र वार्मअपमा हामीले आज ट्रेडमिल लिएको छौँ र ट्रेडमिल हामीले 15 देखि 20 मिनट हामी ट्रेडमिल गर्छौँ। यो त भयो ट्रेडमिल वर्कआउट। तर तपाईँको मनमा प्रश्न होला, हामी घरमा कसरी यो ट्रेडमिल राखेर वर्कआउट गर्न सक्छौँ? त्यसको लागि पनि चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, त्यसको लागि पनि हामीसँग विकल्प छ। हल्का दौडिने, तपाईँको गार्डनमा, बाहिर सडकको छेउछाउमा यो गर्नाले पनि तपाईँलाई बडी वार्मअप हुन्छ। र बेली फ्याट अन्तर्गत हामीले पहिलो एक्सर्साइजलाई बर्फीमा लिन्छौँ। बर्फी हामी 30 सेकेन्ड गर्छौँ। यो एक्सर्साइजले हाम्रो फुल बडी वार्मअप गर्छ। सेकेन्ड एक्सर्साइजको रूपमा हामीले क्रन्चेस लिएका छौँ। क्रन्चेस चाहिँ हामीले खुट्टा थोरै बेन्ड गर्नुपर्छ, त्यसपछि हात टाउकोमा लाने दुवै हात, र हामीले घाँटी र टाउकोलाई दुवैलाई उठाएर क्रन्च गर्नुपर्छ। र यो एक्सर्साइज हामीले 30 सेकेन्ड गर्नुपर्ने हुन्छ। यसले बेली फ्याट घटाउनमा मद्दत पुर्याउँछ। सेकेन्ड एक्सर्साइजको रूपमा हामीले लिएका छौँ अप एन्ड डाउन प्ल्याङ्क। यो एक्सर्साइज गर्नाले हाम्रो बडी एक्टिभ हुन्छ र बडी टोन अपको लागि पनि यसले मद्दत पुर्याउँछ। यो एक्सर्साइज हामी गर्दाखेरि पहिला खुट्टा सिधा उभिनु राख्नुपर्छ, त्यसपछि हात सिधा, त्यसपछि हात दुईवटा हातलाई एउटा हात माथि गर्दै down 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 up up down down up up down down. हामीले यो एक्सर्साइज चाहिँ हामीले 30 सेकेन्डसम्म गर्नुपर्ने हुन्छ र बिचमा हामीले एक्सर्साइज सकिसकेपछि 30 सेकेन्ड रेस्ट गर्नुपर्ने हुन्छ। हामीले चौथो एक्सर्साइजको रूपमा लिएका छौँ फ्लटर किक्स। यो चाहिँ हामीले खुट्टा 30 डिग्री एङ्गलमा माथि राख्नुपर्छ अनि खुट्टालाई अप एन्ड डाउन गर्नुपर्छ 30 सेकेन्ड।
एभ्री एक्सर्साइजको बिचमा हामीले 30 सेकेन्ड रेस्ट गर्नुपर्छ। फिफ्थ एक्सर्साइजको रूपमा लिएको छौँ हामीले रसियन ट्विस्ट। यो एक्सर्साइज गर्नको लागि हामीले अप्पर बडी 90 डिग्रीमा राख्नुपर्ने हुन्छ र यसलाई हामीले ट्विस्ट गर्नुपर्ने हुन्छ र यो एक्सर्साइज हामीले 30 सेकेन्ड गर्नुपर्ने हुन्छ र यो एक्सर्साइज सकेको फेरि 30 सेकेन्ड रेस्ट गर्नुपर्ने हुन्छ एक्सर्साइज सकिएपछि। सिक्स एक्सर्साइजको रूपमा हामीले लिएको छौँ माउन्टेन क्लाइम्बिङ। यो एक्सर्साइज गर्नलाई सुरुमा हामीले दुईवटा हात सिधा राख्नुपर्ने हुन्छ र खुट्टालाई पनि सिधा र हिप थोरै माथि गर्नुपर्ने हुन्छ र अगाडि हामीले फेस गर्नुहोस्। त्यसपछि हामीले खुट्टालाई पहाडमा चढेको जस्तै गरेर क्लाइम्ब गर्न सक्नुहुन्छ। यो एक्सर्साइज गर्नाले हाम्रो ब्लड प्रेसरलाई पनि ठिक ठाउँमा राख्न मद्दत पुर्याउँछ र बडीलाई एक्टिभ गराउँछ र थाई टोनिङ पनि हुन्छ। बेली फ्याट घटाउने एक्सर्साइज अन्तर्गत हामीले सातौँमा लिएका छौँ जम्प स्क्वाट्स। यो स्क्वाट्स गर्दाखेरि ध्यानपूर्वक हामीले हाम्रो खुट्टाहरूलाई थिर राख्नुपर्ने हुन्छ। यो त भए हामीले बेली फ्याट कसरी घटाउने भन्ने एक्सर्साइज। तपाईँहरूलाई अझै पनि आफ्नो जिउका नचाहिने भागहरूमा लागेको फ्याट घटाउनु छ भने तपाईँले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ र कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you so much.